आज चाहिँ हाम्रो मकै खन्ने हो ऊ त्यहाँबाट। अनि हामी चारजना, पुसैसँग पाँचजना टलटल न हेर्नु न। हाम्रो त जम्मै आलु जति मोटेर छैन है, पानी नपरेर। ऊ उता छेउबाट हो के अरे मेला, उताबाट ल्याउने होला नि। हाम्रो मुलाको हालत हेर्नु त, ए आमा कति ठुलो ठुलो छ। यो मुलाको बिउ हुन्छ अब यो। ए अब फेरि अर्कोचोटि यही रोप्ने। यो साग हो, आमा सागको बुट त झन् हालत खराब भएछ। ओ त्यहाँ टुप्पो छ क्या। ल हिँड्नु हिँड्नु हिँड्नु। मकै त भए दोहोरो खन्ने जत्रै भइसकेको रहेछ। बल्ल आज हाम्रो एकोहोरो मकै खन्ने हो। ल खन्नु खन्नु।
लाउ भनेर यो
हजुरै हो क्या जागरिलो मान्छे, हजुर आफै खन्नु न के।
त्यहाँ कन्न पार्थ्यो नि त गाली
कति अर्को अर्को भएछ। अब त यो त जेठमै खन्न मिल्छ होला है दोहोरो मकै नि।
जेठैमा त नि,
पुसै त झन्
जेठैमा हो।
के को मकै आलु हरायो नि, मकै पनि नि।
गर्मी त मलाई लाग्छ छैन, अझैसम्म गर्मी लाग्छ छैन है। अहो धुलो त मास्क ल्याउनु भएको छैन र? पुसैले मात्रै रहेछ आज मुख ढाक्ने त। मास्क ल्याउनु भएको छैन अङ्कितको मम्मी?
नि कोही कोला नि यस्तोमा
यस्तो धुलो छ आमामा, बुङ बुङ धुलो छेक्ने
जम्बैले देखाउँछ हुन्छ न के जम्बै
हो के अरे। ल खानुम खानुम। हाम्रो यहाँ चाहिँ कोदोकी बिराखेकै ऊ त्यहाँसम्म, त्यहाँबाट उता नि मकै धुलो। ओहो बङ बङ नाक थुनिसक्यो, घाँटी खसखस भइसक्यो। नाक थुनेर झन् मास्क नि नभएर के, नत्र मास्क लगाएको भए त्यस्तो हुन्थेन। यस्तो घाम चर्केछ आज नै फेरि धुलै बुङ बुङ भइरहेछ यहाँ। म चाहिँ अहिले चिया लिन आएको है। यहाँ चाहिँ कति 9 बजेबाट खेताला सुरु हुन्छ, त्यही भएर 11-12 बजे चाहिँ चिया खाने हो। यस्तो धुलो छ क्या, यो आँखाको यस्तो यस्तो पनि धुलो भएर पो हालत खराब भएछ। ल अब घर गएर झ्याम झ्याम धुन्छु। मुख झन् पुरै सुकेछ, नाक बुझिएर। अब म चाहिँ घर आइसकेँ अनि मुख धोएर चाहिँ चिया लिएर जान्छु। अहिले चाहिँ मुख धोइसकेँ ल, बल्ल नाक त बल्ल खुल्ला भए जस्तो भयो, बोल्न सके जस्तो भयो। यस्तो छाती घ्यार घ्यार भएको क्या धुलोले गर्दा, त्यही भएर आनन्द भयो बल्ल। हाम्रो यो बैस चाहिँ काट्दियो है, पोहोर चाहिँ खाएको थिएन र काटेको थिएन, अहिले त खाएको भएर काटिदियो। त्यही भएर खासै हावा आएको छैन।
दबाईको लगे
रातो चिया
डबेको भाइ हो नि, डबेको भाइ हो नि।
कहाँ धेरै गरेको छु र, खन्दा त खन्नेछु है। हामी यति चारजना पाँचजना मसँग यस्तो गर्मीमा चिया खाने, रातो चिया, तातो पानी। खाजा खाने बेला भयो। चाउचाउ र चिउरा भुजा के के खानु मन लाग्छ। अङ्कितको मम्मी त कुन जमानाको थालमा खानुभएको छ झन्।
कुन जमानाको
थाल आफै त हो नि के, आफैले हाल्नुभएको है। अनि यो चाहिँ सस हालेको भएर रातो रातो भएको, नत्र त पहेँलै छ चाउचाउ त। अङ्कितको मम्मीले पकाएको चाउचाउ मिठो छ।
तिमीलाई मिठो छ भनेर हो, तर बुढाले चोरको रहेछ
होइन, मधुरो खाने भएर हो। हामीले नि मधुरो खान्छ, तर त्यस्तो चर्को त छैन। सुप भएको भए चर्को हुन्थ्यो होला के अरे, चाउचाउ चाउचाउ भएको भएर सुप चर्को छैन भयो। उता पारी त डढेलो लाग्छ क्या, डढेलो लागे जस्तो छ। अब यो लास्ट बारी हो, सकिन्छ त हरिको मम्मी कि सकिन्न?
यो त सकिन्छ सकिन्छ
सकिन्छ। अङ्कितको मम्मीले बेलुकासम्म भने नि सकाइदिन्छु मैले भनेको छ है। अघि त्यस्तो भन्नुभएको होइन।
त्यो धुलो र मुलो जम्मै हेरेर हैरान।
काफलको बुट अहिले हेर्ने त्यहाँ कतिको काफल पाकेछ। कसले सिक्छ र हजुरलाई? मैले झन् जुम गरी गरी देखाइदिन्छु।
खन्ने बुढालाई
कोहीले नि चिन्न पो। ल के देखाउने र पुसाइ यता हेर्नु त, पुसाइ त झन् कहाँ सधैँ राम्रोलाई मात्रै खिचेर हुन्छ त नि।
काम गरिराख्ने र यस्तो। हामी राम्रै त छौँ नि, काम गरेर खानेहरू।
ओके हजुर त राम्रै हुनुहुन्छ, बरु गोरो भएर टिलिक टिलिक नि टल्किनु भएछ हजुर त।
चोरेर खाइन्न, चोरेर खाइन्न, अर्कालाई ढाँटेर खाइन्न। के को
म राम्रै छु भन्नु, हजुर नि राम्रै हुनुहुन्छ।
किसानी मान्छेको विचार धारणा राम्रै हो, मान्छेहरू नराम्रो हो।
ओके यस्तै हो, यस्तै हो नि।
मान्छे त अब धुलै फुलै भइन्छ, कहाँबाट राम्रो हुन्छ।
धुलै मुलो मेरो नि नाक नाकमा त भएछ कालै, यस्तोमा टट्टा छ हौ, अब त फुट्न लागेछ यस्तो नाकमा।
बा साह्रै आयो के भन्छ त्यो त।
हाम्रो चाहिँ सकियो है मकै खनेर, बडा मुस्किलले भ्याइयो। अब आनन्द भयो, यस्तो यस्तो नि टट्टाएर हालत खराब भएछ। अब घर जाने हो। भरि कति चर्को घाम लाग्यो, अहिले चाहिँ मधुरो मधुरो भएछ। अनि यो पोहोरको भिडियोको काफल अहिले त हरियो हरियो भएछ, अब दोहोरो मकै खन्दा हुन्छ। फल्न त फलेछ बापै, पोहोर झैँ फलेछ खै कति फलेछ, कोही त पाक्न नि पाकेछ हौ त्यो माथि माथि एउटा एउटासँग। यो पाक्दा चाहिँ रातो देखेर राम्रो हुन्छ है, राम्रो मिठो मिठो रहेछ भन्ने थियो अरे। हो यहाँ छ पो पाकेको, अलिअलि आउनु म टिपिदिन्छु। काफल खाने भन्नुभएको होइन, आउनु आउनु। ल्या फोकसै नभएको त यति पाकेछ, यो त चराले खाइदिएछ, हात फोरी छ है, हातलाई नहेरे नि हुन्छ, सिर्फ काफललाई मात्रै हेर्ने, मिठो रहेछ। मैले चाहिँ चाखी पनि सकेँ, मिठो रहेछ काफल। अब पाकेपछि झन् मिठो हुन्छ। काफलको बुटमा घर जाने अब। हरिको मम्मीले लगिदिइसकेँ मेरो बङ्सु चाहिँ, म चाहिँ खालि त्यहाँ उहाँ टुप्पोबाट खनेको मकै अनि यहाँसम्म हो, यो बारीसम्म चाहिँ उस थियो, झार थियो, यो तल थिएन र भ्याइहाल्यो। घाम डुब्यो डुब्यो डुब्यो। म चाहिँ झन् खाली हिँड्न पाएको छु, लान्टाङ लान्टाङ आफू एउटै खाली न खाली बोतल छ, त्यही हो। धुलोले कालो कपडालाई सेतो गराइसक्यो। हो हावा चलेको दिउँसो यो हावा कहाँ पाइ, अहिले घर जाने बेलामा हावा। यो चाहिँ हाम्रो घरको पितृहरूको मन्दिर है, पितृ पूजा गर्नु पऱ्यो भने यहाँ गरिदिन्छौँ हामीले। ऊ आलु बहार त यहाँ हो के अरे, फलेछ कि फलेछ छैन, फल्नुपर्ने। आलु बहार त खासै नफलेछ योपालि। पोहोर त ऊ त्यो हाँगा हाँगामा कति फलेको थियो, अहिले त यो के जात हो, खनियो हो, हाम्रोतिर खनियो भन्छ, यता मिवाटा हो कि क्या भन्दो रहेछ। छैन छैन, आलु बहार यो बुट्टामा बरु अलिअलि रहेछ क्या, यहाँ रहेछ अलिअलि, नत्र छैन। हरियो हरियो भएर केही नि नदेखेछ पो। लौ चाहिँ काफल हरियो फले चाहिँ हामीले नेपालमा भन्छौँ, धेरै जस्तोले यसले तर काफल भन्दो रहेछ। हरियो फले चाहिँ यस्तो बाक्लो फले चाहिँ क्या, लौ लौ न केही नि देख्ने यताबाट त। सकेर आराम गर्दै अब भोलि पर्सि भेटौँला ल है अङ्कितको मम्मी, भोलि पर्सि भेटौँला भनेको के को हाँस्ने हो र झन्। लालु छैन, अह नि केही नि छैन, लाउनु केही नि आएको छैन पो।
यसरी पाकेको नि त र।
होइन मैले खाइसकेँ पाकेको त, काँचो काँचो हो। अब घर सफा गर्ने हो। ती भिडियो गर्छ नभन्नु है। ल बाई बाई, फेरि भेटौँला।
बुढालाई।
बाई बाई बाजे। बसौँ बसौँ। बाई बाई हरिको मम्मी, हजुरले त बाई बाई गर्न बिर्सिनु भयो। ल बाई बाई। अङ्कितको मम्मीसँग त भेटिरहेको छ हामी, त्यही नि फोनमा बोलिरहेको छ।
फोनमा बोल्छु हामी।
ओके के भेट्नै पर्दैन नि। लु लु बाई बाई बाई।